ओके, त छक्का पन्जा 5 को ट्रेलर आइसकेको छ, जो कि यही फुलपातीबाट प्रदर्शन हुँदैछ, जो चाहिँ बाह्र गाउँ र ज्वाइँ साहबसँग पनि टक्कर लिँदैछ। र फिल्म प्रदर्शन हुनको लागि अब जम्मा 5 दिन बाँकी हुँदाखेरि यसको ट्रेलर निकालियो, जो कि एकदम मार्केटिङ स्ट्राटेजी नयाँ अपनाएका छन् होइन, किनकि ज्वाइँ साहब र बाह्र गाउँले चाहिँ पहिल्यै ट्रेलर रिलिज गरिसके, तर यसको चाहिँ भर्खर मात्र आएको छ र एकदम धमाका मचाइरहेको छ। त कुरा गरौँ ट्रेलरको। र तपाईँलाई याद छ होला छक्का पन्जाको सिरिज फर्स्टमा सुरु हुँदाखेरि धेरै कलाकारहरू थिए होइन, जो कि कमेडियनहरू थिए, र अहिले चाहिँ दीपक राज गिरी र माग्ने बुढा केदार घिमिरे मात्रै बाँकी रहेका छन्, जो कि दिपाश्री अभियसली उनीहरू त टिममा छन् नै, र अरू अरू नयाँ हिरोइनहरू, अरू अरू नयाँ कास्टहरू जोडिरहेका छन् उनीहरूको साथमा। छक्का पन्जाको सिरिजमा चाहिँ कुनै न कुनै एउटा न एउटा सोसल मेसेजहरू चाहिँ दिने गरिन्छ र यसमा चाहिँ करप्सनमाथि फिल्म पुरै बनेको छ र करप्सनको वरिपरि नै पुरै फिल्मको स्टोरी घुम्ने देखिएको छ। दीपक राज गिरीको क्यारेक्टर जो कि एउटा घुस नखाने सरकारी कर्मचारी हुन्छ, जो कि एउटा मिडल क्लास फ्यामिलीबाट हुन्छ र उसको चाहिँ बिहे पनि हुन सकेको छैन, उमेर ढल्किँदै गइरहेको छ होइन। र यसमा चाहिँ तपाईँलाई थाहा छ होला आर्यन्स गिदलको नि एउटा क्यामियो हुने भनेको थियो, तर ट्रेलरमा अभियसली देखाइएन, किनकि ट्रेलरमै क्यामियो देखायो भने त फिल्ममा हेर्न मजा आउँदैन। दीपक राज गिरीको क्यारेक्टरसँग चाहिँ वर्षा शिवाकोटीको क्यारेक्टरको चाहिँ अलिकति बिहे गराउनका लागि फर्स्ट हाफमा चाहिँ सायद त्यसकै वरिपरि फिल्म घुम्नेछ र सेकेन्ड हाफमा चाहिँ अलिकति पोलिटिक्स अनि हेरेर करप्सनतिर जानेछ। अनि त्यसै गरी माग्ने बुढाको चाहिँ एउटा कमिक रिलिफ र जो हिरो हुन्छ त्यसको बेस्ट फ्रेन्डको एउटा साथीको रूपमा रोल रहेको छ। अब यसमा दिपाश्री निरौलाको क्यारेक्टर चाहिँ के हुनेछ, कस्तो हुनेछ, त्यो चाहिँ केही पनि खुलाएको छैन, किनकि जहाँसम्म मलाई लाग्छ माग्ने बुढा जो केदार घिमिरेको क्यारेक्टर छ उसको चाहिँ लभ अफेयरको रूपमा पनि हुनेछ। र ट्रेलरले चाहिँ पुरै यसकै वरिपरि नै भन्ने छ, किनकि 4 मिनटको ट्रेलर छ र यसमा चाहिँ एउटा कुरा मैले के नोटिस गरेँ भने एउटै सिन लगातार चलिरहेको छ, चलिरहेको छ। जस्तै त्यो एउटा एयरपोर्ट हो कि हस्पिटल जस्तो सिन छ जहाँ कि माग्ने बुढाको सिन देखाइएको छ नि, त्यो मतलब पुरै चलिरहेको छ कि ट्रेलर भनेको अलिकति क्रिस्प बनाउनको लागि नचलाएर त्यसलाई चाहिँ अलिकति थोरै थोरै राखेको भए नि हुन्थ्यो होइन, जस्तै कि त्यो डायलगलाई ब्याकग्राउन्डमा चलाएर अरू सिनहरू देखाएको भए पनि हुन्थ्यो। तर जो दीपक राज दिपाश्री निरौला छन् उनीहरूले चाहिँ एउटा अर्कै चोइस लिए कि पुरै ट्रेलर नै चलाइदिए, जो कि अहिले चलि पनि रहेको छ यस्तो ट्रेन्ड। मैले यसमा कुनै पनि कम्प्लेन गरिरहेको छैन, बस भनिरहेको छु कि यसमा अलिकति ट्रेलर कट गर्ने स्टाइल नयाँ अपनाइएको छ, जुन नर्मली ट्रेलरहरूलाई राखिन्छ एकदम क्रिस्प बनाउनको लागि थोरै थोरै सर्टहरू देखाइन्छ, ब्याकग्राउन्डमा कुनै म्युजिक चलाइन्छ, कुनै डायलग चलाइन्छ र भिजुअल चाहिँ कुनै अरू देखाइन्छ। यसमा यो छोडेर चाहिँ एकदम अलग्गै देखाइएको छ। जस्तै कि मैले तपाईँलाई भनिसकेँ, सायद यसको फिल्मको सेकेन्ड हाफमा चाहिँ अलिकति पोलिटिक्सतिर जान्छ, किनकि दीपक राज र वर्षा शिवाकोटीको क्यारेक्टर जो छ उनीहरूको चाहिँ बिहे भइसकेको पनि हुन्छ, त्यसपछि चाहिँ सायद अलिकति स्टोरीमा अगाडि बढ्छ कि उनीहरूको लाइफमा के प्रब्लम आइरहेको छ, किनकि अभियसली दीपक राज गिरीको क्यारेक्टर अलिकति मिडल क्लासमा छ होइन, मिडल क्लास फ्यामिलीबाट छ, उसँग पैसाको कमी छ, त अभियसली यार आफ्नो फ्यामिली पाल्नको लागि त पैसा धेरै नै चाहिन्छ, उसको फ्यामिलीमा कति प्रब्लम हुन्छ त्यसो कारणले गर्दाखेरि। र त्यहीमाथि जब उसले ती पोलिटिसियनहरूलाई जो भ्रष्टाचारीहरूलाई चाहिँ अपोज गर्छ होइन, उनीहरूको विरुद्ध जान्छ, त्यसपछि कति प्रब्लमहरू खेद्नुपर्छ, ऊ जेल पनि जानुपर्छ, कति अनेक कुराहरू गर्नुपर्छ, त्यसकै बारेमा फिल्म घुम्नेछ र लास्टमा केही सोसल मेसेजका साथमा फिल्म सकिनेछ सायद। र यो सिरिजबाट चाहिँ अलिकति एक्सन पनि एक्सपेक्ट गर्न सकिन्छ अहिले चाहिँ होइन, किनकि यसमा चाहिँ अलिकति एक्सन सिक्वेन्सहरू पनि देखाएको छ, माग्ने बुढालाई पनि लखेटिरहेका छन्, राज गिरीले पनि कसैलाई दाउराले टाउकोमा हानिरहेका छन्, त एकदम हेर्न मजा आउनेछ यस्तो सिनहरू। लास्टमा एउटा कोर्ट सिन पनि देखाइयो, सायद त्यहाँ चाहिँ दीपक राज गिरीको ट्रायल चलिरहेको हुनसक्छ होइन। ओभरअल ट्रेलर मलाई राम्रै लाग्यो, नराम्रो छैन, धेरै बबाल राम्रो पनि छैन, किनकि यदि फिल्ममा जति ट्रेलरमा देखाएको छ त्यसकै मतलब त्यही लेभलमा छ कमेडी भने चाहिँ मजा आउँदैन, किनकि यार छक्का पन्जा सिरिजबाट अलिकति धेरै नै कमेडीको अलिकति क्लेभर कमेडीहरूको चाहिँ एक्सपेक्ट गरिन्छ। I hope कि जब फिल्म हामीले हेर्छौँ तब चाहिँ अलिक धेरै नै मजा आओस्, अलिक धेरै नै अलिक व्यङ्ग्यहरू होस् होइन, पोलिटिसियनलाई लिएर, भ्रष्टाचारहरूलाई लिएर। नत्र यो ट्रेलरमा कुनै पनि मनी सर्ट जुन लास्टमा माग्ने बुढाको नामवाला थियो त्यो पनि यति धेरै इम्प्रेसिभ लागेन, मतलब अलिकति थोरै एउटा स्मोक चाहिँ आयो फेसमा अह भनेर, तर एकदम मजा आएन होइन। ताकि एक्स फ्याक्टर हुन्छ नि कुनै ट्रेलरको लास्टमा गएपछि एउटा मनी सर्ट राखिन्छ ताकि मान्छेहरू अलिक धेरै नै एट्र्याक्ट हुन् भनेर, तर त्यसमा चाहिँ मलाई अलिकति कमी लाग्यो यसमा। बाँकी त यार छक्का पन्जा सिरिजले पैसा कमाइ नै हाल्छ, राम्रो हुन्छ फिल्म, हामीलाई थाहा छ अहिलेदेखि नै पैसा कमाउँछ भनेर, किनकि यार यो अस्ट्रेलियामा लागिरहेको छ, अरू जस्तै बाह्र गाउँ अनि ज्वाइँ साहबको चाहिँ मैले सोने भेटिरहेको छैन, तर यो चाहिँ अस्ट्रेलियामा पनि लागिरहेको छ, अरू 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 देशमा पनि लागिरहेको छ, त यसलाई चाहिँ हेर्न पाउनेछौँ हामीले पनि। र म एकदम एक्साइटेड छु यो फिल्मको लागि, किनकि यार दसैँमा हेर्न पाउने भनेको यही एउटा फिल्म हो हामी विदेशीले अहिले, अरू अरू पनि लागिरहेको छ होइन, अरू अभियसली विदेशी फिल्महरू, तर नेपाली फिल्म चाहिँ यही एउटा हेर्न पाउने भएको छौँ, त हामी त यो हेर्छौँ नै विदेशमा हुने, तपाईँले नि हेर्न सक्नुहुनेछ। तपाईँलाई ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, मलाई राम्रै लाग्यो, जस अब हेर्छु नै गएर। तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्। See you on my next one.